भाग ओइ भाग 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 भाग।
कुदाउँदैछु है अब
MT rider, let's go.
MT
MT राइडरलाई भेट्न गाह्रो भयो त।
कस्तो लाग्यो एमटी कुदाउँदा? दामी।
भन्नु दाजु, मिठो छ चटपटे।
कफी हाउसमा आज फाइनली हामी चाहिँ सिधी डाँडाको पोखरीमा आइसक्यौँ है। यो चाहिँ ताप्लेजुङ, अनि यहाँ चाहिँ देख्न सक्नुहुन्छ यस्तो राम्रो रहेछ पोखरी।
देब्रे हो नि त फेरि म चाहिँ कस्तो मिठो खुसबु आयो नि। हाम्रो यात्रा चाहिँ बाइकमा हुँदैछ, तर एकदमै दुःख लागिरहेको छ है गाउँठाउँ छोडेर जाँदाखेरि।
हाम्रो यात्रा चाहिँ दाजुहरूले बाइकमा।
तर फेरि आउने तर होइन।
सो गाइस, यो चाहिँ देखिराख्नु भएको छ, यो सब चाहिँ, यो देखेको सब चाहिँ वनपाला है, वनपाला।
दिदीहरूसँग किन नबोलेको त गङ्गा जमुना दिदीसँग? हौ साली, भोलि पर्सि बोल्छे अनि दिदीहरू अनि त्यसरी रिसाउनु हुँदैन नि साली।
भोलि म त फेरि कुर्छु नि तपाईँलाई।
मलाई किन?
मर्निङ। सब्जी बनाउनु हुँदैछ नि त, त्यसो हुन्छ है। सब्जी बनाइ दाउरा लाइट हाल्दो रहेछ त मम्मीले।
म त बोल्दिनँ भनेकै सुनेको छु मैले। म त तँसँग बोलेको बोलेको गर्छु।
यसको चोइटा चाहिँ हाल्न पाइँदैन क्या,
ठुलो ठुलो थियो होला नि यसको, दुईवटा धेरै भयो भन्छ।
दुइटा यसको कति धेरै भयो त। दिदीहरूसँग भोलि पछि बोल्छु अरे, किन नबोलेको भन्नु।
चाहिँ अब तरकारी इस्कुस पाक्दैछ। दाउरा कहाँ छ अरे?
छिटो आलु पुग्दैन,
बोल्नु पऱ्यो नि त।
कतिमा बज्यो तिमी?
यत्रो बोल्ने मान्छे शिशुमा पर्छ?
एकमा कहिले जान्छ?
शिशुमा
को भन्दा
देब्रे हो नि त फेरि म चाहिँ
कस्तो मिठो खुसबु आयो नि। यो हाल्ने यहाँ, यो उम्लेको छ भयो। ए राम राम, कति हालेको
भोक भोक उम्लिन्छ नि त।
त छोप्ने थाला
ल ल, भ्लगमा छु है तिमी चाहिँ। So guys, good morning and welcome to our Ganga Jamuna YouTube channel. So guys, यहाँ चाहिँ तरकारी पाक्दैछ,
तिमीहरूको भ्लग चाहिँ कहिले आउट हुन्छ भन्दा
यहाँ चाहिँ तरकारी पाक्दैछ। अनि बहिनीले
भ्लग अलिक ढिलो आउट गर्छ दिदी एडिटर।
झन्डै 2-3 महिना लाग्छ होला है दाजु,
एडिट गर्नलाई
भ्याइँदैन अनि।
आफ्नोबाट मात्रै हो।
एडिटर नेटै स्लो।
यता त पोस्ट पनि हुनु पर्यो नि त, पोस्ट पनि हुँदैन, एडिट गर्नु पनि पाइँदैन नि।
हातबाट गर न।
So hello everyone, good morning and welcome to our Ganga Jamuna YouTube channel. So देख्न सक्नुहुन्छ यो चाहिँ मर्निङ भ्यू।
लगेर जानुभयो। ए मर्छ चाहिँ लडेर। आइज आइज त,
त्यो मुढीहरू भएर नि त्यहाँको राम्रो।
हाम्रो गाडी त भरि दिउँसो।
हामीलाई आज गाडीले छोड्यो।
ए यता अगाडिको त त्यो सब
तपाईँ कता हिँड्नुभएको डोको बोकेर?
तल घाँस काटेर राखेको छ, अब बाख्रालाई दिनुपर्ने।
तर तपाईँ त यता पाहुना हुनुहुन्छ नि त 2 दिनको।
पाहुना भएर हो त, खानै पर्यो, पाहुनालाई नखाइ हुँदैन। अब चाहिँ हामी फाउ खोलाबाट जाँदैछौँ। कस्तो लागिरहेछ बहिनीहरूलाई दिदीहरू जाँदा?
एकदम दुःखी छु भने बोल्नै जान्दैन,
हो, हाँसी खुसी रहेछ यो
एकदम दुःखी छु।
वनपालाको वन यस्तो छ, देख्न सक्नुहुन्छ हरियाली।
मकै गनाएको हेर्न न, कहिलेको मकै खाएको दिदी भन्नु न।
दाजुहरूको बाइकमा जाँदैछौँ।
तपाईँको घर छोडेर जाँदै हुन्छ, आफ्नो घर छोडेर जाँदै हुन्छ, गाउँ छोडेर जाँदै हुन्छ, कतिको खुसी हुनुहुन्छ?
हजुर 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 हजुर, खुसी त छैन, रुँदैछु। यिलाई हेर न, यी कम्ती काम गर्दैनन्, यिलाई यसो काम सघाउनु पाए हुन्थ्यो बसेर होइन। तर काम गर है, काम गरेको राम्रो होइन, काम गर पढ, काम गर पढ।
हुन्छ कि हुँदैन?
सुकेटर माइली नहुनु,
सुकटा माइली फेरि हुन्छ कि भाइ?
बहिनी भाइ लड्छ हेरे ल, पहिला उठेछ
सुकेटर माइली भयो भने गाह्रो नि।
सुकटा
भगै मैली सबैको।
पछाडि बोक, ब्याग बोक। ल बोजू गयौँ ल, फेरि आयौँ भने निक्लिन्छौँ।
अरे ब्याग पनि ती लाएर लाने?
अँ थोरै छ यहीँ, अट्छ जस्तो लाग्यो।
यति थोरै त छ।
अँ लुगा मात्र छ यहाँ। ल ल बोजू,
ल्याउ हुन्छ नि बिस्तारै।
ल ल
ल ल ल ल ल ल
ल। गङ्गा बहिनी यो बोक्ला त,
कुन बोक?
यो तेरो साइडमा हाल।
ए यो
यो अलिक फेरि भयो। दाजुको पनि रहेछ। दा लाउन न चस्मा, भुसुनाहरू आउँछ।
एक वर्षको लागि।
ल भन्,
ल फाइनली गाइस, मैले एक वर्षको लागि चाहिँ मेरो गाउँ छोडेर जाँदैछु।
एक वर्ष मात्र
दाजुहरू छोडेर जाँदैछु, माइजू छोडेर जाँदैछु, सानीमा छोडेर जाँदैछु।
सानीमा?
हाम्रो यात्रा चाहिँ बाइकमा होइन।
हाम्रो यात्रा चाहिँ दाजुहरूले बाइकमा।
हाम्रो यात्रा चाहिँ बाइकमा हुँदैछ, तर एकदमै दुःख लागिरहेको छ है गाउँठाउँ छोडेर जाँदाखेरि।
लु बस शुभकामना।
अब फेरि आउने तर होइन।
ल सानीमा गयौँ ल।
ल बस्नु साथमा।
ल ल आउनु दाजु यता, यहाँ हाल्छु नि, सिधा आउनु, म बोकेर बसिहाल्छु नि इजी।
बाइक तुफान कुदाउनु कुच्चा कति फेरि बिस्तारै कुद्नु। ल यो अप्ठ्यारो हो।
गङ्गा भ्लग बोक्छिस् कि?
पर्दैन होला कि को
ल बहिनी।
तिहार पछाडि हाम्रो बाइक बिग्रियो यहाँ चाहिँ। ए हो हेरेको नि हामी त तिहार पछाडि।
छैन हौ।
लडेको चाहिँ गर्नु पर्यो नि। आम्मामा कस्तो चिसो हावा हो, चिल लडेको कि के हो? आम्मामा कस्तो चिसो हावा, कति चिटिक्क देखेको बाइक।
तर कस्तो राम्रो
कति हल्का है।
हल्का लाग्यो क्या मलाई।
दाजुको नङ नै भाँचिन्छ यहाँ एमटी राइट। दाजु मलाई त देखिनँ। यहाँ कुदाउँदै हुन्छ हामीले अघि नै दाजुको एमटी राइड गरिसक्यौँ, एमटी बाइक इजी हुँदो रहेछ यो बाइक चाहिँ। फर गर्ल्सको लागि पनि मलाई चाहिँ राम्रो लाग्यो। भाग ओइ भाग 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 भाग।
अहिले चाहिँ हामी सुकेटारमा छौँ, यहाँनिर टिकटक बनाउने रहेछ, यहाँ घुम्ने ठाउँ। अनि यहाँनिर हावा यस्तो मिठो आउँदो रहेछ नि, वाउ। बसिरहेको जस्तो देख्न सक्नुहुन्छ, हावाले मलाई यस्तो हालिरहेको छ यहाँनिर, वाउ। ए हावा लैजाऊ मलाई तिमीसँगै, लैजाऊ मलाई।
कुदाउँदैछु है अब चाहिँ।
MT rider let's go.
MT सही हो बाइकै।
कडैदेखि कडै। यहाँ बाटो दाजुहरू जान्छन्, ब्रदरहरू। पुलिस त होइन रहेछ। के चाहिँ नि रहेछ र पाथिभरा दौडछौँ तापलेजुङ। यहाँ आइपुगेछ एमटी राइडरहरू। एमटी राइडर, एमटी राइडरलाई भेट्न गाह्रो भयो त।
के हाम्रो सब पर्मिसन होला नि त।
यहीँ पार्किङ गर्दा मिल्ने रहेछ।
टाउको कस्तै अर्को नि। खोइ त नि हिन्दीले कसरी
पर्दैन हिँड्दै ल कसले लान्छ र।
एमटी राइडर त आइपुगेको अवस्था तपाईँ देखाउँदैछु एमटी राइडरलाई।
कस्तो लाग्यो एमटी कुदाउँदा?
दामी।
दामी।
कफी हाउस कताको
म भाइसँग बस्छु। कता अरे?
तल्लो बाटो अरे।
कहाँ हो तल्लो बाटो? ताप्लेजुङको तुम्बा दोकानमा
बाजेले चाहिँ बाइक कहाँ राख्नु
बिग्रिरहेछ नि, होन्डा सोरुममा छ, बजारमै सामान नै छैन अरे कि।
यता छैन ए
के छ? ए कता रोक्यो त? कता हो पार्किङ? सो गाइस, अहिले चाहिँ हामी दाजु भदाईसँग चाहिँ ताप्लेजुङको कफी हाउसमा छौँ।
के एउटा कफी, दुईटा कफी
कफी हाउसमा कफी खानु।
दुईटा कफी, दुईटा चिया अनि
अनि चटपटे ल्याइदिनु, अनि चुरोट पनि ल्याइदिनु।
चटपटे
चुरो। ए चटपटे कतिवटा?
चटपटे
तिन प्लेट ल्याइदिनु।
3 प्लेट, 3 प्लेट ल। सूर्य दुईटा हुन्छ ल।
हौलुङ्गा हौलुङ्गा कता हो भाइ?
ए भाइ देखा न भाइ भदै
होइन भदाई। हेलो, हाम्रो युट्युब च्यानलमा फर्स्ट टाइम भदाई
भदै हेर यहाँ
होइन, सेकेन्ड टाइम हो।
हो र?
पहिला पनि आयो त
ए बिर्सेछु मैले त।
अस्ति बर्थडेमा आएको होइन त भन न।
बर्थडेमा मात्रै होइन, उता सिमल जाँदा नि थियो।
कति राम्रो रहेछ नि। ए चुङ्ले छ।
फर्स्टमा
ए है, त्यो ठुलो रहेछ यहाँ पनि
यो चाहिँ कफी हाउस।
कफी हाउस। घाम तापौँ न।
दामी
अँ दामी दामी। ल
दादा आउनुहुन्छ अरे।
वा कस्तो राम्रो भ्यू देखिँदो रहेछ नि त। अँ
त्यो चाहिँ घाम आउँदैन होइन।
माथि घाम आउँछ नि।
छाना लगाएछ त्यहाँ त।
अहिले चाहिँ हामी ताप्लेजुङको
गाइस हामी चाहिँ चटपटे खाँदैछौँ। होइन दाजु, मिठो छ चटपटे?
कफी हाउसमा
कतिवटा छ?
दुइटा लाइटर लिनु न ल, लाइटर सबै हाल्छ।
चटपटे,
हल्का पिरो भएन नि।
यहाँनिर एकदमै मिठो चटपटे खाएर अब सिधी डाँडा बस्दा हुन्छ भाइ। भाइ मात्रै भन्नु आउँछ, भदै भन्नै अप्ठ्यारो लाग्ने भयो। फाइनल्ली सिधी डाँडा आयो। सिधी डाँडा चिसो हावा आउँदो रहेछ यहीँनिर।
यस्तो पनि रहेछ, मन्दिर हो क्या हो?
मन्दिर
ए ल,
ठुलो गाडीहरू त आउँदैन होला नि होइन?
आउँदैन होला। कस्तो छ होला नि?
केही छैन भने चाहिँ
ताप्लेजुङको फेमस डाँडा के चाहिँ छ त भनेर हामी यहाँ हेर्दैछौँ। म छु, के चाहिँ छ त?
भदै देखिन,
त अघि देखेको नि
त्यो त मन्दिर हो।
सिँढी माथि
अझै। ए
त्यो त यसो
लाउन मान्छेले बनाएको पो, म त नेचुरल होला भनेको त
नेचुरल पनि हो होइन।
हो।
पहिला त राम्रै थियो, अहिले त यस्तो बनाएको रहेछ।
ए यस्तो बारे छन् है। ए वा, त्यहाँनिर हेर, त्यो पुलमा छिर्नु पाइँदैन?
पाइँदैन रहेछ अहिले त,
त्यहाँ छिर्नु पाए चाहिँ राम्रो हुन्थ्यो है।
त्यो डुब्छ भनेर होला है।
पहिला त यस्तै थिएन त।
कस्तो थियो?
कस्तो नराम्रो भएछ है
पहिला त हिलोको थियो क्या, अहिले चाहिँ सिमेन्टले बार जस्तो बनाएको।
माछा देखिन्छ भन्नुभएको
गाइस, एकदमै राम्रो रहेछ त्यहाँनिर पोखरी। ठुलो, कति ठुलो पोखरी रहेछ है पोखरी त।
माछा हो कि रहेछ त्यो तलबाट
माछा कसरी गरेर देखिन्छ है, आउँछ नि
लु हेरिस् पोखरी।
माछा।
जय हनुमान।
अहिले चाहिँ घाम गरेर राम्रो देखियो।
ल बोल न।
सो गाइस फाइनली हामी चाहिँ सिधी डाँडाको पोखरीमा आइसक्यौँ है। यो चाहिँ ताप्लेजुङ, अनि यहाँ चाहिँ देख्न सक्नुहुन्छ यस्तो राम्रो रहेछ पोखरी।
एकचोटि भ्यूसँग राम्रो रहेछ।
As you can see view चाहिँ यति धेरै राम्रो छ होइन। अनि यसो सबैजना आउनु होला यहाँ घुम्नलाई। यहाँ चाहिँ टेम्पल पनि रहेछ, हनुमानजीको मन्दिर पनि छ। यहाँको भ्यू चाहिँ यस्तो छ है त, देख्न सक्नुहुन्छ। यो चाहिँ ताप्लेजुङकै पोखरी हो, यस्तो राम्रो छ है त। अब सो हामी चाहिँ फाइनली भिजिट गरिसकेर घर जाँदैछौँ। हजुरहरूलाई ब्लग कस्तो लाग्दैछ लाइक कमेन्ट सेयर गर्न नबिर्सिनु होला भन्दै धन्यवाद धन्यवाद धन्यवाद। मेरो बाइक गइसक्यो अगाडि हजुर।
नाकमा केही लागेन?
ल हामी चाहिँ यस्तो राम्रो ठाउँ आइपुग्यौँ। वाउ, ल अनि यो डाँडा जस्तै छ त नि, भाइरल डाँडा जस्तै होइन, त्यो यता बारेको
यही हो।
तलतिर
ए यही हुँदैछ नि त।
यही डाँडा हो रहेछ नि त। हेर्दै भदैलाई जाडो भयो। होइन दिने बेला भने भदैलाई। हामी चाहिँ यहाँ चाहिँ अब चाउमिन खान आएको है त, special chowmein momo. We're here for snacks. चाहिँ एकदम रोमान्टिक ठाउँ रहेछ, romantic view also. Brother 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 है। ल चाहिँ यहाँ आएँ म त, सो ब्युटिफुल रहेछ। Oh my God, आलु फुल कस्तो राम्रो रहेछ है रिसोर्ट त।
यहाँ चाहिँ खिच्ने रहेछ नि त है।
लक्ष्मी लक्ष्मी होली।
हामी खाने त
जग्गी एडियाको चाउमिन, जग्गी एडिया के के अरे, जङ्गी अड्डा।
खाने बेला भयो त हाम्रो चाउमिन अड्डा।
मिठो चाउमिन खानाले यहाँ कति मिहिनेत गरेर आएको हामी।
तिमीले खान्छौ त चाउमिन?
कस्तो रहेछ?
धेरै मिठो।
ठिकै छ। खोर्सानी खाने कि?
फेभरेट सिङ्गरको पिक्चर एकदमै राम्रो।
सुम्पिदेऊ सुम्पिदेऊ यो मलाई,
देऊ त्यो जोवन मलाई कसले सुम्पिने होला त तँलाई?
सुम्पिदेऊ सुम्पिदेऊ यो जीवन हामीलाई।
यहाँ चाहिँ कस्तो रहेछ यता चाहिँ ब्ल्याक टी। ल
ब्ल्याक टी खाँदैछौँ गाइस हामी।
अहिले हामी चाहिँ रिसोर्टमा चाउमिन खाँदा यति भइसक्यो है,
रातो भयो नि,
राति भयो। अब चाहिँ हामी जाँदैछौँ।
रातो भयो।
दाजु कता जानुभयो? ए ल दाजुहरूसँग गफ गाफ मिठो होइन गाइस। ताप्लेजुङको भ्यू यहाँ यस्तो राम्रो देखियो, भिलेज भ्यू। हाम्पाङ हाम्पाङ पाँच थर, फिदिम पाँच थर त फिदिम त देखिँदैन होला।
सुम्पिदेऊ।
कता खोक्दै हुन्छ दाजुले?
चाहिँ ए त्यहाँ टर्चबाट खस्नु फेरि गाडी जस्तो लाग्ने। अनि टाढाबाट कुदाउँदै गर्दा छिटो कुदाउँछ, नजिकको बाटो त हात लाग्दैन छिटो कुदाउनु। घाटातिर जाँदा त स्पिड भइहाल्छ नि उनीहरू आफै।
अँ दाजु कता जानुभयो? कहाँ गयो? यहाँ त छैन नि त नि। ल ल ल सो गाइस फाइनली अहिले चाहिँ घर आइपुग्यो। अनि अहिले चाहिँ आज चाहिँ त्यत्रो गाउँबाट आएर नि यति धेरै घुम्यौँ। दाजु भदाइसँग एकदमै रमाइलो भयो। सो सबैजनाले हाम्रो गङ्गा जमुना युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला। अनि हाम्रो ब्लग कस्तो लाग्यो हेरेर लाइक कमेन्ट सेयर गरिदिनु होला है त। Thank you so much. Bye bye everyone. Fresh feel भइरहेको छ, एकदम रमाइलो भइरहेको छ है त। Bye bye everyone, see you next vlog.
त्यही त आउनु पऱ्यो
यति राति पुग्नुहुन्छ?
गएको ल।
ल नडराइ जानु है।
ल ल दाजु,
ल गाइस, मन दाजुले चाहिँ हामीलाई छोडिदिएर जानुभयो finally. You so happy.
thank you so much दाजु।
Thank you very much दाजुलाई। यति राति जाँदै हुन्छ त्यति टाढाको बाटो है। दाजुलाई शुभ यात्रा, यात्रा सफल होस्।
दाजुको यात्रा सफल होस्।